सब्सक्राइब गर्नुहोस् टेक प्रकाशलाई नयाँ ह्याकिङको भिडियो सबभन्दा अगाडि हेर्नको लागि छेउमा रहेको बेल आइकनलाई पनि अन गर्नुहोस्।
कुछ सोच के बोला होगा तुमने,
हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो यो नेक्स्ट भिडियोमा। गाइज, म यो भिडियोमा तपाईहरुलाई म्याक्स प्लेयरको होम स्क्रिनमा कसरी आफ्नो पिक हाल्ने भन्ने बारेमा बताउँछु। प्लिज गाइज, यो भिडियो राम्रो छ हेर्नुहोला अनि सब्सक्राइब गर्नुहोला अनि लाइक दिनुहोला अनि होला अनि सेयर गर्नुहोला।
कुछ सोच के बोला होगा तुमने।
Please guys, thank you. Hi guys, हामीले फर्स्ट प्ले स्टोरमा जानुपर्छ। ओके गाइज, प्ले स्टोरमा हामी गइसक्यौँ।
कुछ सोच के बोला होगा,
हामीलाई दुईटा एप्लिकेसनको आवश्यकता पर्छ गाइज।
ये प्यार भी तोला होगा तुमने।
फर्स्ट एप्लिकेसनको नाम हो म्याक्स प्लेयर प्रो। यो वाला एप्लिकेसन गाइज, यता हेर्नुहोस्, जसको आइकन यस्तो छ।
अब ना है तो फिर ना सही दिलबर,
गाइज, मैले यो अलरेडी डाउनलोड गरिसकेको छु, त्यसैले म ब्याक जान्छु।
इस दिल को ये समझा लिया हमने।
त्यसपछि अर्को एप्लिकेसनको नाम हो guys APK
इसमें तेरा घाटा मेरा कुछ नहीं जाता, ज्यादा प्यार हो जाता तो मैं सह नहीं पाता।
editor. Okay guys, यो एपिके एडिटर सेकेन्ड एप्लिकेसनको नाम हो, जसको आइकन यस्तो छ गाइज। यो पनि मैले अलरेडी डाउनलोड गरिसकेको छु, त्यही भएर म ब्याक जान्छु।
इसमें तेरा घाटा मेरा कुछ नहीं जाता, ज्यादा प्यार हो जाता तो मैं सह नहीं पाता।
ओके गाइज, म ब्याक जाँदैछु। ब्याक गइसकेपछि हामीले एपिके एडिटर ओपन गर्नुपर्छ। ओके गाइज, मैले एपिके एडिटर ओपन गरेँ। ओपन गरिसकेपछि गाइज, फर्स्टमा हेर्नुहोस् सिलेक्ट एन एपिके फाइल्स, दोस्रोमा हेर्नुहोस् select APK from apps. Guys, दोस्रोमा हामीले क्लिक गर्नुपर्छ। दोस्रोमा क्लिक गरेपछि यहाँ यस्तो होम पेज आउँछ गाइज, यस्तो फाइलहरू खुल्छन्, यहाँ एप्लिकेसनहरू भन्नुपर्छ।
कुछ खास था ये जानने की जो
यता हेर्नुहोस्, लोडिङ हुँदैछ।
मेरी नजर से देखा होता तुमने।
त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ तपाईँहरूलाई एप्लिकेसन दिन्छ।
इस बात का बस गम हुआ मुझको, थोड़ी सी भी कोशिश न की तुमने।
एप्लिकेसन दिइसकेपछि चाहिँ यहाँ हामीले चुज गर्नुपर्छ। यता हेर्नुहोस् म्याक्स प्लेयर प्रो। त्यसपछि मैले म्याक्स प्लेयर प्रोमा क्लिक गर्छु। क्लिक गरेपछि सिम्पल एडिटमा क्लिक गर्नुपर्छ गाइज, सेकेन्डवाला।
इसमें तेरा घाटा मेरा कुछ नहीं जाता, ज्यादा प्यार हो जाता तो मैं सह नहीं पाता।
त्यही सिम्पल एडिटमा क्लिक गरिसकेपछि हामीलाई यस्तो पेज आउँछ गाइज। यता हेर्नुहोस्, त्यसपछि यस्तो आइसकेपछि हामीले यतापट्टि इमेजमा हेर्नुहोस्, इमेजमा क्लिक गरिसकेपछि तल जानुपर्छ गाइज।
इसमें तेरा घाटा मेरा कुछ नहीं जाता, ज्यादा प्यार हो जाता तो मैं सह नहीं पाता।
तल हेर्नुहोस्, तपाईँलाई यहाँ दियो होला तल गाइज। यतिमा गएपछि यता हेर्नुहोस्, यहाँ हेर्नुहोस् तपाईँले, यता हेर्नुहोस् गाइज, NS15 PNG, यसमा क्लिक गर्ने। अनि यता हेर्नुहोस् गाइज, यसमा क्लिक गरिसकेपछि यता हेर्नुहोस्, यहाँ यो पेन्सिल जस्तोमा सेममा अनि यो आफ्नो एउटा फोटो पिक चुज गर्ने गाइज।
सोचा नहीं था जिंदगी में यूं मिलोगे, मिलके भी तुम ना मेरी हो सकोगे, पर याद आएगी जब भी तुम्हारी शिकायतें ना हो दुआ
मैले यो चुज गरेँ, त्यसपछि यसमा पनि यो चुज गरेँ। ओके गाइज, त्यसपछि हामीलाई अरू के केमा चाहिने हो चुज गर्नुपर्छ, त्यहाँ आफूलाई के केमा फोटो राख्ने हो भनेर यसमा पनि चुज गरिदिउँ गाइज। ओके, त्यसपछि गाइज यता हेर्नुहोस्, सेभमा क्लिक गर्नुपर्छ। सेभमा क्लिक गरेपछि गाइज यो वेटिङ हुँदैछ, यो एपिके क्रिएट हुँदैछ गाइज, हामीले बनाएको एकछिन।
अब और क्या कहना होगा हमने, करना था जो वो कर लिया तुमने।
ओके गाइज, यता हेर्नुहोस्, यो सक्सेस भइगयो। यो अब सक्सेस भइसक्यो गाइज, यो पुरा एडिट भइसक्यो।
शायद रहूं या ना रहूं दिलबर।
त्यसपछि यहाँ रिमुभ गर्ने अनि क्लोज गर्ने, इन्स्टल गर्ने भन्ने सोधेछ गाइज। हामीले इन्स्टलमा क्लिक गर्नुपर्छ अनि इन्स्टल गर्नुपर्छ। ओके गाइज, यहाँ इन्स्टलमा क्लिक गरौँ। इन्स्टलमा क्लिक गर्दै जाँदा गाइज यो इन्स्टल हुँदैछ, एकछिन हामीले वेट गरौँ। ओके गाइज, कन्टिन्यू, त्यसपछि इन्स्टल हुँदैछ गाइज, प्लिज वेट गर्नुहोस् एकछिनको लागि। ओके गाइज, यो इन्स्टल भइसक्यो। अब इन्स्टल गरेपछि हामी सिधा ओपन गरेर हेरौँ कस्तो लुक देखिन्छ अनि यस्तो स्मार्ट देखिन्छ मोबाइल। ओके गाइज, यता हेर्नुहोस् क्या राम्रो भन्नुपर्छ, लुक हेर्नुहोस्, लुक एकदमै बेस्ट भन्नुपर्छ गाइज। यता हेर्नुहोस्, क्लिक गरेर यता हेर्नुहोस् गाइज, क्या राम्रो छ भिडियो हेर्नुहोस्। ओ my God, OMG, यस्तो होला भनेर सोचेको थिएन मैले गाइज। यता हेर्नुहोस् क्या राम्रो हेर्नुहोस् गाइज, कति मस्त। यता हेर्नुहोस्, पछाडि हेर्नुहोस् ब्याकग्राउन्ड म्याक्स प्लेयरमा मजाले आफ्नो भिडियो पनि मजाले चलाउनुहोस्। यता हेर्नुहोस् गाइज, भिडियो चलाएर हेरौँ, त्यसपछि ब्याक गरेर हेरौँ। यता हेर्नुहोस् गाइज, ओ my God, यस्तो राम्रो भन्नुपर्छ। यता हेर्नुहोस्, अब ब्याक गर्नुहोस्, फेरि त्यही पेज आउँछ। Okay guys, thank you for watching this video. Please guys, यो भिडियो तपाईँलाई मनपर्छ भने सब्सक्राइब गर्नुहोला अनि सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नु नछोड्नु होला प्लिज गाइज।